म 2017 एन्डमा यहाँ आएँ होइन। अनि यहाँ आए पछाडि चाहिँ यस्तो साथी सर्कल अनि यस्तो सोसाइटीमा गएँ कि होइन। त्यहाँ चाहिँ कस्तो थियो भन्दाखेरि अब पिआर, भिजा, एभ्रिथिङ त्यो कुराहरू पनि सबै त्यस्तै मात्र हुने होइन। अनि म आएको फार्मास्युटिकल साइन्स पढ्नलाई, जुन चाहिँ पिआर लिस्टमा थिएन। अनि अब यहाँ आइसके पछाडि सबैजनाले भन्ने चाहिँ खालि पिआर गर्नुपर्छ, पिआर हुनुपर्छ, यो यहाँ त्यहाँ फोकसै त्यही मात्र हुने क्या। अनि अब करियर गोल भन्ने कुराहरू सबै नै बिर्सिदेऊ भन्ने जस्तै कुराहरू नै हुने होइन। इभन मैले कहिलेकाहीँ अब फार्मेसी काम गर्ने यताउति कुरा गर्दाखेरि पनि त्यो त सपनाको कुरा हो, त्यो एकदम ठुलो कुरा, अब यहाँ प्रोफेसनल काम पाउनु भनेको एकदमै गाह्रो कुरा हो होइन भन्ने जो चाहिँ 9-10 वर्ष अस्ट्रेलिया बसेका मान्छेहरूले नै भन्नुभयो होइन। अनि त्यस्तो भयो। अनि म आएँ, त्यस्तो सर्कलमा म फर्स्टमा छिरेँ। अनि त्यो छिर्दाखेरि त्यस्तै मेरो दिमाग नै त्यस्तै सेट हुँदै गयो कि अब इन्भाइरोमेन्ट पनि त्यस्तै भयो होइन। मैले पनि हो कि त होइन, अब 2 वर्ष पढे पछाडि अब के गर्ने त भनेर जस्तो उनीहरूले जे भन्यो त्यस्तो मेरो दिमाग हुँदै गयो कि अब केही छैन, त्यसको यो पछाडि चाहिँ केही छैन। अब मैले के अरे मेरो प्रोफेसनल करियर त बढाउन खोजेँ होइन, तर भरे गएर केही पनि नहुने भयो भने के गर्ने? अनि मेरो पनि त्यस्तै सेट हुँदै गयो। अनि सबै गरेँ। अब मलाई चाहिँ यति थाहा थियो कि मैले फार्मेसीको करियर बढाउन सक्छु, तर कसरी के भन्ने कुरा मलाई केही थाहा थिएन। त्यस पछाडि अब यता पनि हरेक कुराको प्रेसरले गर्दाखेरि मैले चेन्ज गर्नु पऱ्यो होइन मेरो कोर्स। त्यस पछाडि मैले चेन्ज गरेँ, चाहेर नचाहेर मैले कोर्स चेन्ज गर्नु पऱ्यो, गरेँ होइन। अनि गरेपछि अब यहाँको कस्तो छ सबै इन्भाइरोमेन्टदेखि लिएर साथी सर्कलहरू भन्यो होइन। अनि सबैको चाहिँ काम गर्ने अनि जे गर्दाखेरि नि गर्ने, जे गर्दा नि भयो होइन, जे हुन्छ आजलाई गर्ने, त्यस पछाडि करियर फोकस गर्नु पर्दैन। अब पढ के अरे अब पढ्ने पढेको पढ्न पनि आफ्नो के अरे क्वालिफाइड हुनलाई होइन कि अब भरे पिआर हुन्छ यो पछाडि गर्ने, अनि त्यो फोकसले पढ्ने होइन। अनि त्यस्तै नै भयो, म त्यहीतिर नै त्यही फ्लोमा नै गएँ, त्यही साथी सर्कल, त्यही सोसाइटी, त्यस्तै फ्लोमा नै गएँ। अनि पछि मेरो टाइम लस हुँदै गइरहेको थियो कि अनि मैले फार्मेसीकै मैले सोच्नै छोडी नै सकेको थिएँ। म त्यो मेरो त्यो नै थियो र भन्ने जस्तो भइसकेको थियो। अनि गर्दै गएँ गर्दै गएँ। अनि मैले त्यो बिचमा एकचोटि चाहिँ भलन्टियरिङ अप्लाई गरेँ डिफ्रेन्ट फार्मेसिजहरूमा होइन। अनि मैले एकचोटि चान्स पनि पाएँ क्या अब हस्पिटलमा नै गर्नुको लागि भलन्टियरिङ, तर त्यो भएर पनि मलाई धेरै हेल्प चाहिँ भएन क्या कति कुराहरूमा। अब घरि कामको कुरा हुने, घरि पढाइको कुरा हुने गर्दाखेरि मैले त्यता फोकसै गर्नु पाइनँ क्या। गर्दै गर्दै त्यो बिस्तारै छुट्दै गयो क्या, सबै कुराहरू छुट्यो नै भन्नु पऱ्यो। अनि अब असाइनमेन्ट भन, अनि फेरि मैले चुज गरेको कोर्स कस्तो भयो भन्दाखेरि मेरो कहिले पनि ब्याकग्राउन्डमै नपरेको कोर्स पऱ्यो क्या। गर्दाखेरि मलाई एकदम गाह्रो पनि भइरहेको थियो सबै कोपअप गर्नुलाई। अनि त्यस्तै गर्दा गर्दा टाइम लस भइरहेको थियो भइरहेको थियो। अनि 1 इयर जति मेरो यतिकै यताउतै गर्दैमा गयो क्या, बित्यो। म त्यही सबै त्यस्तै एउटै फ्लोमै गइरहेँ। अनि अल अफ सडन के भयो भन्दाखेरि चाहिँ म यतिकै फेसबुक चलाइरहेको थिएँ होइन। त्यहाँ चाहिँ एउटा अस्ट्रेलियन डक्टरहरूको त्यो एउटा ग्रुप आयो क्या, त्यो के अरे न्युज फिडमा आएको थियो। अनि मैले सोचेँ के अनि इन अब यस्तै हुन्छ भने चाहिँ होइन सायद फार्मेसीहरूको पनि केही ग्रुप छ कि होइन, किन मलाई म हराइसकेको थिएँ नि त, मेरो के अरे फार्मेसीको त्यो कहाँ के भइरहेछ नै थाहा छैन। अनि मलाई अगाडि बढाउनु पनि के आइडियै भएन क्या। इक्जाम दिनु मिल्छ ओभरसिज फार्मासिस्टले भनेर थाहा थियो, तर के गर्ने कसरी दिने प्रोसेसै थाहा थिएन। त्यस पछाडि मैले त्यो सर्च गर्न थालेँ क्या, अब फार्मेसीहरूको पनि केही छ कि होइन भनेर। अनि मैले एउटा ग्रुप भेटाएँ, अहिले त धेरैवटा ग्रुपहरू छ होइन। अनि त्यो ग्रुप भेटाएँ, अनि त्यो ग्रुपमा चाहिँ लगभग 1200 जति मेम्बर थियो क्या। अनि त्यसको हाफ जति मेम्बरलाई मैले म्यासेज गरेँ, त्यो एउटै म्यासेज राखेर म यहाँ छु, कसरी गर्ने, एटलिस्ट भलन्टियरिङ भने पनि कतैबाट मिल्छ भनेर के अरे धेरै रिक्वेस्टहरू गरेँ होइन सबैलाई। गर्दाखेरि त्यो ग्रुपमा चाहिँ कस्तो हुँदो रहेछ भने ओभरसिजहरू पनि के अरे मान्छेहरू पनि त्यहाँ चाहिँ हुँदो रहेछ। अनि उनीहरू चाहिँ कोही चाइनाको भन्थ्यो, कोही कताको होइन, त्यो आइडिया छैन भन्थ्यो। अनि कसैले चाहिँ कुनै कुनै के अरे भन्थ्यो अब एक्जाम दियो यसरी हुन्छ, इजी हुन्छ भन्थ्यो। तर कतै अलिअलि इन्फर्मेसन त ग्यादर गरेँ, तर धेरै अब आफूलाई चाहिने प्रोपर इन्फर्मेसन, इनफ इन्फर्मेसन त थिएन मसँग। त्यस्तै गर्दै गर्दै मलाई चाहिँ लाइफमा होइन, सोसल मिडियाले चाहिँ एकदमै लाइफमा भन्दा पनि मेरो यो फार्मेसी करियर जुन आज जहाँ पुगेछु म होइन, यसलाई लिएर कुनै बेलामा हराइसकेको थिएँ, त्यसलाई लिएर जहाँ पुगेको छु त्यो चाहिँ सोसल मिडियाले एकदमै धेरै के अरे हेल्प गरेको छ क्या। किनभने फर्स्टमा म त्यहाँबाट नै अनि ओके यस्तो हुँदो रहेछ, अब इन्फर्मेसनहरू लिन थालेपछि मलाई अझै धेरै इन्ट्रेस्ट हुँदै गयो होइन, ओके म पनि गर्न सक्छु कि होइन, यहाँ आएर अब यसलाई फेरि कन्टिन्यू गर्न सक्छु कि करियर भनेर अनि रिसर्चहरू गर्न थालेँ, यताउति गरेँ होइन। गर्दै गर्दै गर्दाखेरि चाहिँ पछि त्यो वाट्सएप ग्रुपहरू पनि भेट्न थालेँ क्या मैले, जहाँ चाहिँ यस्तो इक्जामको क्वेसनहरू प्र्याक्टिस गर्नेदेखि लिएर हरेक कुराहरू हुँदो रहेछ क्या। अनि गर्दै गर्दै त्यो मैले त्यस पछाडि धेरै इन्फर्मेसन इभन मैले सिलेबसदेखि लिएर त्यो के अरे ओल्ड क्वेसनहरूदेखि लिएर हरेक कुराहरू पाउन थालेँ क्या। अनि गरेर त्यति गर्दाखेरि त्यो गर्नुलाई मलाई धेरै टाइम लाग्यो होइन। म यहाँ आएको 4 वर्ष भयो, त्यो गर्दा गर्दा मैले 1 वर्ष यत्तिकै लस गरेँ केही पनि नसोचिकन त्यसको बारेमा। अनि बाँकी भएको 2.5 वर्षमा चाहिँ मैले त्यति सबै गरेँ क्या। गर्दा गर्दा अनि 3.5 वर्ष मेरो सक्यो यतिकै। अनि त्यस पछाडि म त्यो बेलासम्म बिस्तारै बिस्तारै सोच्दै थिएँ होइन, ल दिन्छु गर्छु भनेर, तर पनि अझै मलाई त्यो सोसाइटीको प्रेसर, सोसाइटी प्रेसर भन्दा पनि जसरी यहाँनिर गइराखेको हुन्छ होइन, काम भन के भन, आफू पनि सर्भाइभ त हुनु पऱ्यो होइन, देखि लिएर हरेक कलेज भन असाइनमेन्ट भन सबै गर्दा गर्दा अलिकति गाह्रो चाहिँ भइ नै रहेको थियो कि, अझै कन्टिन्यू गर्नु नसकिरहेको थिएँ। अनि गर्दा गर्दा मेरो कोर्स पनि सकियो। अनि कोर्स सके पछाडि ल अब गर्छु नि त, अब चाहिँ राम्रोसँग लागेर गर्छु भन्दा भन्दा फेरि पनि अब कोर्स सक्यो, फेरि अर्को अब भिजा भन के भन होइन, गर्दैमा फेरि अर्को 1 इयर लस भयो क्या। अनि म त्यो गर्दै गर्दै जब त्यति टाइम सक्यो नि होइन, अनि मैले होइन यो त अब मैले काम भन्यो सबै भन यो गइ नै राख्ने प्रोसेस रहेछ क्या, यो यसलाई गरिराख्यो भने तिमी लाइफभरि नै यिनै गरिराख्ने होइन, कन्टिन्यू गरिराख्ने हो। एकचोटि ब्रेक गरेर भए पनि आफूले जे सोचेको छु त्यो एकचोटि ट्राई चाहिँ गर्छु नै भनेर अनि मैले कामदेखि लिएर हरेक कुराहरू छोडेर होइन, छोडेर भन्दा अफ लिएर मैले अनि 1.5 महिना जति बसेर पढेँ होइन। 1.5 महिना मलाई केही आश थिएन म पास हुन्छु भनेर एक्जाम दिँदाखेरि, किन भन्दाखेरि मान्छेको सोच होइन, मेरो त्यो बाँकी पछाडिको 3 वर्ष नि सायद त्यसमै लस पनि भयो होला कतै कतै, त्यस्तो पनि लाग्छ कि होइन। मान्छेले त्यो एक्जाम दिनलाई 1 वर्ष प्रिपेयर गर्छ, 2 वर्ष प्रिपेयर गर्छ भनेर मात्र सुन्थेँ क्या मैले। अनि मैले 1.5 महिना प्रिपेयर गरेर त म के अरे पास हुन्छ भनेर म सोच्दिनँ नि त, तर मेरो के इन्टेन्सन थियो भने होइन, अलिकति हो भने म क्वेसन एक्जाम दिएर आए पछाडि केही आश के अरे केही अलिकति नलेज हुन्छ होइन, यस्तो टाइपको आउँदो रहेछ भनेर भने नि थाहा हुन्छ भनेर मैले सबै कामहरूदेखि लिएर हरेक कुरा छोडेर अफ लिएर मैले एक्जाम दिनलाई बसेँ क्या। मैले 1.5 महिना जति पढेँ होइन, 1.5 महिनामा 15 दिन जति पनि म यताउति मिलाउँदैमा गएँ। 1 महिना चाहिँ मैले राम्रैसँग पढेँ होइन, गरेँ अनि म एक्जाम दिएँ, पास पनि भएँ क्या। अनि त्यही भएर मलाई चाहिँ के लाग्छ भने यो सबै कुराहरू होइन जति नै आउँछ बाहिरबाट आउने कुराहरू धेरै कुरा आउँछ क्या, हामीले फिल्टर गर्ने हो होइन, फिल्टर गर्ने हो अनि लिनु नि पर्छ, कति कुराहरू राम्रो कुराहरू नै आउँछ, तर फिल्टर गर्ने अनि आफू चाहिँ डेडिकेट चाहिँ हुनुपर्छ है आफ्नो उसमा। मैले आफ्नै अगाडि फिल गरेको छु, के अरे भोगेको छु होइन, तिमीले फार्मेसीको काम पाउँदैन यहाँनिर, त्यो लेखेर राख भन्ने मान्छेहरू पनि छ क्या। अनि म अहिले फार्मेसीमै काम गर्छु होइन, अब त्यो भनेर उनीहरूलाई त्यस्तो उ गर्नु छैन, मलाई के अरे भन्न खोजेको त होइन होइन, त त्यस्तो कुराहरूले एकचोटि त मलाई के अरे नराम्रो लागेको थियो नि त, गर्नु त्यसले डिमोटिभेट त भएको थियो नि त म एकचोटि, सायद अब उनीहरू भनेको एक्सपिरियन्स मान्छे, यहाँ धेरै बसेको मान्छेहरू होइन, सायद होला होइन यहाँको सिचुएसन बुझेर त्यस्तो भने हो किन होइन, किन त्यो पनि भयो। किन भन्दाखेरि म त्यस्तो फिल चाहिँ किन भयो भन्दाखेरि मैले अब कति ठाउँमा दिइरहेको थिएँ नि त रेज्युमेहरू, त्यो केही रेस्पोन्स आएको थिएन होइन, त्यसले गर्दाखेरि ओके यस्तै नै होला भनेर सोचेँ कि। अनि पछि अल अफ सडन अब सबैतिरबाट इन्फर्मेसन यताउति गरेर सबै गरेर एक्जाम दिएर यहाँसम्म आइपुगेँ होइन। त्यही भएर मैले चाहिँ आफ्नो त्यो आफूले के सोचेको छ नछोड होइन, किन भन्दाखेरि तिमी आज काम गर्छौ भोलि अहिले जे काम गरिरहेछौ त्यो त कन्टिन्यू तिमी त गर्न सक्दैनौ होइन। अनि त्योभन्दा पनि तिम्रो आफ्नो करियर गोल के छ होइन, लाइफमा एकचोटि न एकचोटि गएर के अरे त्यो फिल हुन्छ क्या, त्यो हुनुभन्दा पहिला नै आफू त्योमा पुग बरु होइन।